हजुरको नाम?
दिवान सिंह रोकाया हो।
कहाँ जाँदै हुनुहुन्छ हजुर?
यहाँ लेकबाट अब घरतिर जाँदै हुनुहुन्छ।
ए, लेकमा चाहिँ के छन् हजुरको?
लेकमा केही छैन त, त्यस्तो जडीबुटीको लागि गएको थियो।
ए, हजुरको गाउँ चाहिँ कहाँ?
यहाँ पारी हो,
खण्डेश्वरीमा हो हजुर?
खण्डेश्वरी, अप्पी महल खण्डेश्वरी, यहीँनिर पर्छ पारी, धामी गाउँ भन्ने ठाउँ।
ए, हजुरलाई यो हिँडिराख्दाखेरि चाहिँ कहिलेकाहीँ बाटोसाटो बनिया भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
लाग्छ, तर बाटो बनिएको छैन, रोड पनि तलै छ। नेपालको विकास यही छ, के गर्ने त, गाह्रो त गाह्रै लाग्छ, के गर्ने।
अरू यहाँका मान्छेका दुःख कष्ट क्या छन्?
ठिकै छ, दुःख कष्ट यस्तै हो, उकाली ओह्राली गर्दै दिन बिताउने, के दुःख भन्ने, सुखै हो, अरू के छ।
हाम्रो ठाउँ गाउँमा क्या विकास भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
गाउँमा हर चिज, गाडी मोटर सबै चिज, रूप लाइन सबै व्यवस्थित भए राम्रो लाग्थ्यो होला, लाग्छ।
अहिले अपी बेस क्याम्पसम्म जानको लागि चाहिँ मान्छेहरू आइराखेका छन् कि पर्यटकहरू कतिको आउन छन्?
धेरै आउँछन्,